जय मसीह तथा नमस्ते प्रिय मित्रहरू, तपाईहरुको सामुन्ने मैले फेरि पनि आज परमेश्वरको वचन लिएर आएको छु स्वर्गदूतहरूको विषयमा, अबाउट एन्जल्स, स्वर्गदूतहरूको विषयमा वचनहरूको उत्साह लिएर, इन्करेज लिएर आएको छु। प्रियहरू, तपाईहरु सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र केही कमेन्टहरू छ भने गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्दै सुरु गरौँ। धन्यवाद दिन्छौँ सर्वशक्तिमान स्वर्ग पृथ्वी सारा संसारलाई बनाउनुहुने पिता, पुत्र, पवित्र आत्मा परमेश्वर येशू प्रभु, तपाईँलाई आराधना होस्। धन्यवाद यो समयको लागि वचन बोल्दैछु र ओठ जिब्रोलाई तपाईँले ठिक तरिकाले बोल्न सहायता गर्नुहोस्। सुन्नेहरूका छोराछोरीलाई अनुग्रह गर्नुहोस्, हरेकलाई आशीर्वाद दिनुहोस् येशूको नाम, आमेन। प्रियहरू, अबाउट एन्जल्स, स्वर्गदूतहरूको विषयमा बोल्दैछु। आउनुहोस्, स्वर्गदूत भनेको के हो त भन्ने विषयमा पहिला आउनुहोस्। What is the angel? स्वर्गदूतहरू भनेको के हो? स्वर्गदूत भनेको स्वर्गीय दूत हो अथवा स्वर्गीय प्राणीहरू। स्वर्गदूतहरू परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू हुन्। र भजन सङ्ग्रह 148 को 2-5 मा हेर्नेछौँ। यहाँ स्वर्गदूतको विषयमा के लेखेको छ है, Psalm 148 2-5, भजन सङ्ग्रह 148 को 2-5 पनि हामी हेरौँ अनि बाइबलको धर्मशास्त्रबाट हामी पढ्नेछौँ। भजन सङ्ग्रह 148 को 2-5, हे उहाँका स्वर्गीय दूतगण उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र उहाँको प्रशंसा गर, हे चम्किला तारा उहाँको प्रशंसा गर, हे सर्वोच्च आकाश, आकाशमाथिका पानी हो तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले प्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। आमेन। विशेष गरी प्रियहरू, स्वर्गदूतहरू चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति, उहाँको आराधना, उहाँको सेवाको निम्ति र परमेश्वरले उहाँका मानिसहरूको, उद्धार पाएका मानिसहरूको सेवा, सहायता, सुरक्षा, हेरचाह गर्नको लागि बनाइएका स्वर्गदूतहरू, स्वर्गीय प्राणीहरू हुन्। दुईले भन्छ, हे उहाँका स्वर्गीय दूतगण अथवा उहाँका प्रशंसा गर, हे सारा स्वर्गीय सेना, हे उहाँको प्रशंसा गर। परमेश्वरको प्रशंसा गर्नका लागि बनाइएका स्वर्गदूतहरू स्वर्गीय सेना रहेछन्, अनि स्वर्गदूतगण रहेछन्, अनि स्वर्गीय प्राणीहरू रहेछन् भनेर बाइबलले भन्दछ। स्पष्ट रूपमा हामीले थाहा पाउँदछौँ प्रियहरू। अनि परमेश्वरलाई नै महिमा भएको होस्। र आउनुहोस् हामी फेरि पनि कलस्सी 1:16 मा हेर्छौँ। कलस्सी 1:16 मा पनि स्वर्गदूतको विषयमा बताइएको छ। कलस्सी 1:16 मा, किनकि उहाँमा सबै थोक सृष्टि भएका थिए, येशूमा स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, दृश्य देखिने कुराहरू, अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। आमेन। प्रियहरू, देखिने कुराहरू पनि परमेश्वरले सृष्टि गर्नुभयो उहाँको निम्ति, र नदेखिने कुराहरू पनि उहाँले सृष्टि गर्नुभएको छ। नदेखिने संसार पनि त स्वर्ग हो, हामी देख्दैनौँ अहिले। अनुभव विश्वास गरेपछि यसोलाई हामी त स्वर्गको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ, प्रेम, अनुग्रह, ढुक्कपनाको, भरोसाको, आनन्दको अनुभव हुन्छ। अनि अर्को नम्बर नदेखिने संसार छ, अनसिन वर्ल्ड, स्वर्ग। नदेखिने संसार भनेको चाहिँ अर्को स्वर्गदूतहरूको संसारको सेना, व्यक्तिहरू, शक्तिहरू, स्वर्गदूतहरूको शक्ति हो। यहाँनिर पृथ्वीमा भएका दृश्य र पृथ्वीभन्दा माथि भएका अदृश्य थोकहरू, जस्तै सिंहासनहरू, चाहे सिंहासनहरू भनेको स्वर्गदूतहरूको तह हो, लेभल हो। सिंहासनहरू, प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू भनेको छ। यी अधिकार, प्रभुत्व, प्रधानता, सिंहासन, यी सबै के हुन्? स्वर्गदूतहरूको तह हो, स्वर्गदूतहरूको नाम, समूहको नाम हो। आमेन। अनि यी नदेखिने अदृश्य कुराहरू हुन्, यी के छन्? शक्तिशाली छन्। जहिले पनि देखिने कुराभन्दा नदेखिने कुरा चाहिँ के हुन्छ? अझै मोर देन पावरफुल। जसरी इलेक्ट्रिक शक्ति देखिँदैन तर यसले ठुल्ठुलो कामहरू गर्छ जो मान्छे गर्न सक्दैन, त्यो चाहिँ के हो? नदेखिने कुरा शक्ति हो। त्यस्तै स्वर्गदूतहरू पनि देखिँदैनन् तर ती मानिसहरूभन्दा, संसारको अरू शक्तिभन्दा पनि शक्तिशाली हुन्, पावरफुल हुन्छन्। तिनले जे पनि गर्न सक्छन् परमेश्वरको आदेशमा। आमेन। यस कारणले गर्दाखेरि हिब्रू 1:14 पनि हामी पाउँछौँ। अनि मुक्ति पाउनेहरूका निम्ति येशूको रगत धोइएका, पखालिएका, परमेश्वरको राज्य उत्तराधिकारमा उद्धार पाएका, छानिएका व्यक्तिहरूको निम्ति, उद्धार दिनका निम्ति, सेवा गर्नका निम्ति सृष्टि गरिएका आत्माहरू चाहिँ के हुन्? स्वर्गदूतहरू हुन् भनेर बाइबलले भन्दछ। यो गरिकन स्वर्गदूतहरू मानिसभन्दा उच्च हुन्छन्, मानिसहरूभन्दा तिनीहरू शक्ति र सामर्थ्यमा उच्च, अझै पावरफुल हुन्छन्। अनि मानिसको भन्दा स्वर्गदूतहरूको सृष्टि पहिले भएको थियो। यो चाहिँ अय्यूब 38:7 मा लेखिएको छ। किनभने त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले गाए र स्वर्गदूतहरूले उच्च स्वरमा चिच्याए कराए भनेको छ। अनि त्यो दिनको मिरमिरे उज्यालो भनेको चाहिँ मानिसहरू सृष्टिको समय कुरा हो।
मानिसहरू चाहिँ सृष्टि गरेको चाहिँ परमेश्वरले सबै कुरा सृष्टि गरिसकेपछि छैटौँ दिनमा सृष्टि गर्नुभएको, तर परमेश्वरले मानिसहरू सृष्टि गर्नुभन्दा अगाडि नै स्वर्गदूतहरू, स्वर्गीय प्राणीहरू सृष्टि गरिसक्नु भएको थियो। अनि स्वर्गदूतहरू मानिसभन्दा पहिला सृष्टि भएका थिए। हामी हेर्नेछौँ यसो भए हेब्रू 2:6 र 7, हेब्रू 2:6 र 7 पनि हुन्छ प्रियहरू, हेब्रू 2:6 र 7 पनि स्वर्गदूतको विषयमा हामी पढ्नेछौँ। धर्मशास्त्रको कुनै एउटा ठाउँमा यसो भनेर गवाही दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, र अथवा मानिसको छोरो को तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसलाई अलि बेरसम्मको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। अलि बेरको निम्ति तपाईँले तिनलाई महिमा र आदरको मुकुट पुर्याउनु भएको छ र तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भएको छ। आमेन, आमेन। त्यो हामी के पाउँछौँ भने स्वर्गदूतहरू चाहिँ मानिसहरूभन्दा अगाडि सृष्टि भएका थिए। अनि अहिले परमेश्वरले मानिसहरूलाई स्वर्गदूतहरूभन्दा केही तल्लो लेभलमा तल सृष्टि गर्नुभएको छ। तर आदर र महिमाको मुकुट चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो र लगाइदिनु भएको थियो। आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको छ। अनि मानिसलाई दिएको आफ्नै स्वरूप र आफ्नो महिमा र आदरको मुकुट चाहिँ स्वर्गदूत दिएको छैन। तर स्वर्गदूतहरू मानिसभन्दा केही उच्च लेभलमा छन्, केही शक्तिशाली छन् कुरा बाइबलले हामीलाई भन्दछ। तर त्यो अहिले अर्को सृष्टिमा न्याय भएर हामी अनन्त स्वर्गमा प्रवेश गरिसकेपछि अर्को सृष्टिमा चाहिँ स्वर्गदूतहरूको न्याय पनि हामी मानिसले गर्नेछौँ, किनभने हामी स्वर्गदूतहरूभन्दा माथिल्लो लेभलमा महिमा र आदरको मुकुट सृष्टि हामीलाई दिएको छ। र अहिले चाहिँ स्वर्गदूतहरू हामीभन्दा अलिक उच्च पावरफुल छन् भनिएको छ। तर पनि स्वर्गदूतहरू परमेश्वरकै वचनको आदेशमा र मानिसहरूकै उद्धार पाएका मानिसहरूको वचनको आदेशमा उनले काम गर्छन्। हालेलुया। रोहोलो बा सेठेरी माण्डला सान्दारा बा खेरीला मास्टर राठाला बा सान्दो। प्रियहरू, अनि मानिसको जस्तै स्वर्गदूतहरूको शरीर नभए तापनि तिनीहरू मानिसको रूपमा देखा पर्छन्। स्वर्गदूतहरूको मानिसको जस्तै आफ्नो शरीर हुँदैन, तर कहिलेकाहीँ स्वर्गदूतहरू मानिसको रूपमा पनि विभिन्न भेषमा देखा पर्न सक्छन् आवश्यकता अनुसार। अनि परमेश्वरले अनि यसरी लुका 1:11 मा, लुका 1:11 र 26-27 हामी हेर्न सक्छौँ कसरी स्वर्गदूतहरू मानिसको रूपमा देखा परे, भेषमा आएर अनि त्यहाँ मरियमलाई उनीहरूले चाहिँ परमेश्वरको सुसमाचार सन्देश लिएर आएका छन् अनि परमेश्वरबाटको मेसेज दिएका छन्। लुका 1:11, लुका 1:11 हामी हेर्नेछौँ प्रियहरू। यसो लेखिएको छ, रिहाला बसान्दो रिखोलो बसान्ड र मान्दे रे बाबा बाला बसान्दा रिखाला बसान्दो। 1:11, परमप्रभुका एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। परमप्रभुका एउटा स्वर्गदूत, स्वर्गीय दूत, स्वर्गीय प्राणीहरू, परमेश्वरका सेनाहरू, दूतहरू, एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। अनि तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको उत्तर सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसेबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछन् र तिमीले तिनको नाउँ यूहन्ना राख्न। आमेन। स्वर्गदूतहरूले के छ भने हाम्रो प्रार्थनाको उत्तर लिएर आउने काम पनि गर्छन्, मानिसहरूको सेवा गर्छन्, परमेश्वरको आराधना सेवा, मानिसको सेवा गर्छन्। र अर्को नम्बरमा स्वर्गदूतहरू चाहिँ के हुन्छन्, आवश्यकता अनुसार मानिसको रूपमा, मानिसको भेषमा उनीहरू विभिन्न ठाउँमा देखा परेको कुराहरू बाइबलमा देखा पर्न सक्छन्। मानिसको भेषमा, मानिसको रूपमा देखा पर्न सक्छन्। दाजुभाइ दिदीबहिनीको रूपमा उनीहरू स्वर्गदूतहरू देखा पर्छन् परमेश्वरको महिमाको निम्ति र मानिसको सेवाको निम्ति। आमेन। यो कुरा हामी पाउँदछौँ यहाँ। यो कुरा लुकामा गरेको छ 26-27। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। लुका 1:26 तिनी एउटी कन्या केटी कहाँ गए जसको नाम मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूत तिनलाई गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। आमेन। प्रियहरू, यहाँनिर दाउदको घरानाको योसेफ भन्ने व्यक्तिसँग मगनी मरियम भएको थियो। अनि मरियम चाहिँ गर्भवती भएको थिएन। अनि यो गर्भ चाहिँ कुनै विवाह गरेर भएको होइन, विवाह नगरिकन स्त्री हुन्, विवाह नगरिकनै परमेश्वरको स्वर्गको पवित्र आत्मा शक्तिद्वारा, स्वर्गको छायाद्वारा, परमेश्वर अलौकिक शक्तिद्वारा गर्भधारण भएको थियो।
र अनि गर्भमा चाहिँ को हुनुहुन्छ भन्ने कुरा, उनी गर्भवती भएकी छिन् भन्ने कुरा उनीलाई थाहा थिएन र गर्भमा को हुनुहुन्छ भन्ने कुरा पनि मरियमलाई थाहा थिएन। तर स्वर्गदूतले, परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई अनि यहाँ नासरत भन्ने सहरमा, गाउँ, नासरत नामको एउटा गाउँमा सहरमा पठाउनु भयो, गलीलको नासरतमा पठाउनु भयो र मरियमको घरमा देखा पर्नुभयो। र स्वर्गदूतले मरियमलाई अभिवादन गरे अनि भने, मानिसको रूपमा देखा परेर भने, मरियम तिमी कृपा पात्र, तिमीले परमेश्वरबाट निगाह पाएको छौ, तिम्रो पेटमा जो हुनुहुन्छ परमेश्वरबाट हुनुहुन्छ, नडराउ, तिमीले परमेश्वरबाट कृपा पाएको छौ, तिम्रो पेटमा जो गर्भमा हुनुहुन्छ जो येशू हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, सर्वोच्चका पुत्र हुनुहुन्छ। अनि उहाँले तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनेर स्वर्गदूतले सन्देश दिएको, मानिसको रूपमा देखा परेर सहायता गरेको, परमेश्वरको इच्छा पुरा गर्ने, योजना पुरा गर्नलाई यहाँ परमेश्वरले मानिसलाई मरियमलाई चलाउनु भएको छ अनि स्वर्गदूतलाई स्वर्गदूत चलाउनु भएको छ। अनि स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरले आफ्नो महिमाको निम्ति, योजनाको निम्ति प्रयोग गर्नुहुन्छ र मानिसलाई र सेवा गर्न र स्वर्गदूतहरू यहाँ देखा परेका छन्, परमेश्वरले खटाउनु भएको छ। अनि परमेश्वरले स्वर्गका स्वर्गदूतहरू मानिसको रूपमा पनि कहिलेकाहीँ त्यही भेष बदलेर देखा पर्न सक्छन्। र तिनीहरू विवाह गर्दैनन्, तिनीहरू कहिले मर्दैनन्। स्वर्गदूतहरूले विवाह पनि गर्दैनन्, तिनीहरू आत्मिक प्राणीहरू हुन् र कहिले मर्दैनन्, अनन्तसम्म बने, अनन्तकाललाई बनाएका हुन्छन्। र प्रेरित 12:6 र 7 पनि, प्रेरित 12:6 र 7 पनि यसमा प्रेरित पत्रुसलाई सुसमाचार प्रचार गरेकै कारण त्यहाँका शासकहरूले झ्यालखानामा हालेका छन्। हात दुई हात सँगले बाँधेर दुईवटा प्रहरीले, पुलिसले एउटा गार्ड गरेर पुलिससँगै दुईवटा प्रहरीको दायाँ बायाँको बिचमा सुतिरहेका छन्। त्यो बेलामा अनि 81 मण्डलीले निरन्तर प्रार्थना गरे अनि प्रार्थनाद्वारा स्वर्गदूत एक्टिभ भए, परमेश्वरले स्वर्गदूत पठाउनु भयो। स्वर्गदूत आएर चाहिँ अनि पत्रुसलाई उठाएका छन्, कोखामा हिर्काएर अनि साङ्ला साङ्ला छुडेर गएको छ, ढोकाहरू खोलिदिएका छन् र पत्रुस चाहिँ स्वर्गदूत बाहिर निस्केर आएका छन् झ्यालखानाबाट। तर पुलिसलाई यो कुरा थाहै भएको छैन। उद्धार दिने काम अनि जाऊ, लुगा उठेर घर लुगा लाऊ र आफ्नो घरमा जाऊ र फेरि परमेश्वरको सारा सन्देश सुन भनेर स्वर्गदूतले छुटकारा दिएका छन्, जेल ढङ्गलाई काटिदिएका छन् र उनीहरूलाई बल थपेर दिएका छन्। आमेन। र लुका 20:34-36 हामी हेर्नेछौँ। लुका 20:34-36, लुका 20। येशूले तिनीहरूलाई भन्नुभयो, यस युगका मानिसहरू विवाह गर्छन् र विवाह गरिदिन्छन्, तर त्यस युगसम्म पुग्न योग्य ठहरिनेहरूले मृतकबाट जीवित भई उठ्न योग्य हुनेहरूले न विवाह गर्छन् न विवाह गरिदिन्छन्। तिनीहरू फेरि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन् र पुनरुत्थानका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। आमेन। अनि स्वर्गदूतहरूले चाहिँ विवाह गर्दैनन्, विवाह गरिदिँदैनन्, तर स्वर्गदूतहरू चाहिँ अनि तिनीहरू चाहिँ स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणीहरू हुन् र पुनरुत्थानका प्राणीहरू हुन् भनेर भनेको छ। आमेन। तिनीहरूको सृष्टि हुँदा सबै स्वर्गदूतहरू पवित्र थिए। स्वर्गदूतहरूको सृष्टि हुँदा तिनीहरू सबै पवित्र नै थिए, किनभने जबसम्म परमेश्वरको आज्ञाकारी भए, परमेश्वरको दृष्टिमा पाप गरेनन्, तिनीहरू चाहिँ पवित्र नै थिए। तर त्यसपछि केही कोही कोही, सबै होइन, कोही कोही स्वर्गदूतहरूले के गरे? तिनीहरू पाप गरे, परमेश्वरको विरुद्धमा बागी भए, विरोधी भए अनि परमेश्वरको विरोध गर्न लागे। अनि पतित भएका स्वर्गदूतहरू चाहिँ पछि गएर भूत प्रेत भएका छन्। परमेश्वरले तिनीहरूलाई स्वर्गबाट खसालिदिनु भयो अनि पृथ्वीमा आए। कोही नरकमा भएर तिनीहरू भूत भएका छन्, प्रेत भएका छन्, मसान भएका छन्, डाङ्किनी साङ्किनी भएका छन्। तिनीहरूले परमेश्वरलाई के गर्न सक्दैनन्, स्वर्गदूतलाई पनि के गर्न सक्दैनन्, तर मानिसलाई चाहिँ तिनीहरूले के गर्छन्, उद्धार नपाएका मानिसहरूलाई, परमेश्वरले सृष्टि उद्धार पाएका मानिसहरूलाई, मुक्ति पाएका ईश्वरलाई विश्वास गर्ने उद्धार पाएका व्यक्तिहरूलाई पनि तिनीहरूले के गर्न सक्दैनन्। तर उद्धार नपाएका मानिस, ईश्वरीय स्वरूप बनेका मानिसहरूलाई दुःख दिने, बिमारी हालिदिने, होइन, आत्महत्या गराउने विभिन्न प्रकारका घटनाहरू उनीहरूले घटाउने गर्दछन्। यसको बारेमा हामीले ईश्वरलाई विश्वास गऱ्यौँ भने चाहिँ सुरक्षित ढोका हुन्छौँ। तत्मध्ये मुख्य 10 सही पतित भएका स्वर्गदूतहरूमध्ये भूतहरूमा भूत भए पतित भएपछि तिनीहरूको मुख्य लिडरको नाम शैतान हो। स्वर्गदूतहरूलाई भिन्न भिन्न नाम र सेवा दिएका छन्। कोही स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा खडा भएर उहाँको स्तुति आराधना गरिरहेका छन्। हेब्रीको 6 अनुसार अनि प्रकाश 5:11 अनुसार कोही स्वर्गदूतहरू चाहिँ स्वर्गदूतहरूलाई फरक फरक जिम्मा दिएको छ। कोही स्वर्गदूतहरू हेब्रीको 6 प्रकाश 5:11 लेखे अनुसार तिनीहरू स्वर्गमा सिंहासनमा स्वर्गमा उभिएर उनीहरूले रात दिन परमेश्वरको आराधना, स्तुति, प्रशंसा, महिमा गरिरहेका छन्। तिनीहरू स्तुति गर्ने, प्रशंसा गर्ने स्वर्गदूतहरू हुन्। अनि प्रकाश 14 अध्यायमा हेऱ्यो भने त्यहाँ के लेख्छ भने त्यहाँ आगोका जिम्मा लिएका, पानीका जिम्मा लिएका स्वर्गदूतहरू भनेका छन्। विभिन्न लडाइँको जिम्मा लिएका, स्वर्गदूत हुन्छन्, विभिन्न प्रकारका रक्षा गर्ने स्वर्गदूत पनि हुन्छन्। र अहिले हामी प्रकाश 5:11 हेऱ्यौँ भने जब यूहन्नाले चाहिँ प्रेरित यूहन्नाले दर्शन देखेका छन्। अनि जब मैले हेरेँ, दर्शनमा हेरेँ, तब सिंहासन, चार जीवित प्राणीहरू र धर्मगुरुहरूको वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो भनेर चाहिँ यूहन्नाले दर्शन देखेका छन्। अनि स्वर्गदूतहरू चाहिँ स्वर्गमा असङ्ख्य छन्। अनि ती स्वर्गदूतहरूले स्वर्ग र पृथ्वीको पनि परमेश्वरको सृष्टिलाई, स्वर्ग पृथ्वीलाई रक्षा गर्ने, पृथ्वीलाई रक्षा गर्ने, पृथ्वीको अरू रिपोर्टमाथि लाने र परमेश्वरका असल जनहरूलाई, पवित्र जनहरूलाई सहायता सुरक्षा पनि गर्ने काम गर्दछन्। अरू स्वर्गदूतहरूले परमेश्वरका भक्तजनहरूलाई सहायता दिन्छन् र उनीहरूको रक्षा गर्छन्। आमेन। हामी उत्पत्ति 19:11 हेर्नेछौँ। फेरि उत्पत्ति 19:11 हामी हेर्नेछौँ है। यसरी लेखिएको छ, तर उनीहरूले घरको ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए, तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। तर ती भित्रका ती दुई मानिसहरूले आफ्नो हात बढाएर त्यो लोतलाई तानी आफूहरूका भित्र हुले र ढोका थुनिदिए। अनि उनीहरूले घरका ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए, तब ती मानिसहरूले ढोका खोटाउन सकेनन्। आमेन। विशेष गरी प्रियहरू, यहाँ यो सदोम भन्ने एउटा सहरमा चाहिँ पाप, अधर्म अनि धेरै बढ्यो। मान्छे दिउँसै मान्छे एक्लै एक्लै नचिन्ने पापले मदहोस भए। अनि शैतानलाई मान्छेले पुजे, भूतहरूलाई पुजे। अनि भूतहरूको शक्ति आएर उनीहरूलाई चाहिँ पाप जति गरे नथाक्ने बनायो। रक्सी खाने, जाँड खाने, व्यभिचार गर्ने, हत्या गर्ने, होइन, चोर्ने, ढाँट्ने, मार्ने काम गर्न थाले। यो पापले गरेको। अनि यसको समाधान कुनै व्यक्तिमा छैन, परमेश्वर येशू मात्र छ। पछ्ताव गरेर आए, क्षमा मागेर आएपछि, उद्धार मुक्तिमा हिँडेपछि यो कुराहरू हुनेछन्। तर प्रियहरू, त्यहाँ चाहिँ धार्मिकताका प्रचारक लोतलाई पनि धार्मिक, उनी लोत धार्मिक थिए, प्रभुलाई विश्वास गर्ने मानिस थिए। त्यसलाई चाहिँ लोतलाई सताउने, दुःख दिने अनि होइन विभिन्न प्रकारको ताडना दिने गर्थे। अनि परमेश्वरले त्यो लोत सदोम र गमोरा त्यहाँका सबै मानिसहरूलाई स्वर्गबाट गन्धक र आगो बर्साएर त्यो नष्ट पार्ने निधो गर्नुभयो, विचार गर्नुभयो। अनि परमेश्वरले धार्मिक लोतको परिवारलाई बचाउनको निम्ति परमेश्वरले तिनीहरूलाई निकालेर बचाएर मात्रै अनि अरू त्यो सहरलाई नष्ट गराउनु भनेर चाहिँ भन्नुभएको हुनाले अनि दुईटा स्वर्गदूतहरू स्वर्गबाट ओर्ली आए, मानिसको रूपमा ओर्ली आए। त्यहाँनिर दुईजना स्वर्गदूतहरू स्वर्गबाट आएका छन्। अनि लोतको घरमा आउँदाखेरि ती मानिसहरूले, ती भूतप्रेत लगाएर पापमा मस्त भएका दुष्ट मानिसहरूले लोतमा आएका पाहुनाहरूलाई सम्भोग गर्छौँ, हानि गर्छौँ भनेर चाहिँ आक्रमण गर्न आएका छन्। अनि लोतले ती स्वर्गदूतहरूलाई, पाहुनाहरूलाई, साँझमा आएका स्वर्गदूतहरूलाई भित्र राखेका छन्। अनि ती बाहिर आएर मानिसहरूलाई भनेका छन्, ती दुष्ट मानिसहरूलाई, मेरा यी पाहुनाहरूलाई हानि नगर्नुहोस्, केही पनि नबिगारिदिनुहोस्, यी स्वर्गदूतहरू मेरा पाहुना हुन्, बरु मेरो घरमा दुईवटा छोरी, बिहे नगरेका छोरीहरू छन्, यिनलाई तपाईँले जे बोल्न त्यो गर्नुहोस्, तर यी पाहुनाहरूलाई हानि नगर्नुहोस् भनेर भनेका छन्। तर ती मानिसहरूले मानेका छैनन्। अनि ती मानिसहरू स्वर्गदूतहरू, ती दुष्ट मानिसहरू चाहिँ अनि लोतलाई नै फेरि ढकेल्दै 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 आक्रमण गर्न, तँलाई नै हामी गर्छौँ, नराम्रो काम गर्छौँ, मार्छौँ भन्दै आएका छन्। त्यसपछि भित्र बसेका ती स्वर्गदूतहरूले लोतलाई भित्र ताने, भित्र ढोकाबाट भित्र ताने र ढोका लगाइदिए र अनि बाहिर त्यो स्वर्गदूतहरूलाई लोतलाई दुःख दिन आउने, मार्न आउने, नराम्रो काम गर्न आउने ती भूत लागेका ती दुष्ट पतित मानिसहरूलाई अन्धा पारिदिनु भयो। सानो ठुला सबै मानिसहरू, ती दुष्ट पतित मानिसहरूलाई चाहिँ अनि स्वर्गदूतहरूले प्रहार गरे, तिनीहरू अन्धा भए, नदेख्ने भए अनि छमछम छुम गर्न थाले। त्यसपछि परमेश्वरले ती लोत र उनको परिवारलाई निकालेर त्यो सहरदेखि निकालेर अर्कै सहरतिर, अर्कै ठाउँतिर पठाए। अनि त्यो सहरमा चाहिँ स्वर्गदूतले आगो र गन्धक वर्षाएर तिनीहरू चाहिँ त्यो सहरमा नष्ट भएर त्यो सहर अहिलेसम्म पनि, त्यो सहर इजरायलमा पर्छ, त्यो अहिले पनि त्यो सहर के छ, उजाड भूमि छ। अहिले एउटा बिरुवा उभिएको छैन, स्वर्गको आगो खसेर नष्ट श्रापित भएको छ। प्रियहरू, त्यो एउटा बिरुवा झार उभिएको छैन त्यहाँनिर, त्यो ठाउँ अहिले पनि छ प्रियहरू। अनि परमेश्वरको आज्ञा नमान्दा, परमेश्वरलाई रिस उठाउँदाखेरि ठुलो कष्ट र बर्बादी भोग्नुपर्ने हुन्छ, किनभने परमेश्वरलाई प्रेम गर्दा ठुलो रिवार्ड इनाम पनि छ। आमेन। त्यसले गर्दा भजन 91लाई हामी हेर्छौँ भने प्रियहरू, यो 91मा चाहिँ त्यहाँ तिमीले सिंह र गोमनलाई कुल्चनेछौ भनेको छ है। 11मा चाहिँ परमेश्वरले धर्मी व्यक्तिहरू, पवित्र व्यक्तिहरू, परमेश्वरको आराधना गर्ने मानिसहरूको लागि, धर्मीहरूको लागि अनि स्वर्गदूतहरू खटाउनुहुन्छ लेखेको छ। अनि उनीहरू लड्ने छैनन्, ढुङ्गामा ठोकिने छैन भनेर आधा थाम्ने छैन लेखेको छ। किनभने स्वर्गदूतहरूले धर्मीहरूको सुरक्षित गर्ने काम पनि गर्छन्।
दानियल 3:28, दानियल 6:22 हामी हेर्छौँ भने प्रियहरू, दानियल पुरानो कुराहरूमा दानियल 3:28 हामी हेरौँ। दानियल 3:28 पाउँछौँ, त्यसपछि नबूकदनेसरले भने, शद्रक मेशक अबेदनगोका आगोका परमेश्वरलाई, अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई स्वर्गदूतहरू पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे, राजाको हुकुमलाई अविश्वास गरे, अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा नगर्नु वा दण्ड गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। त्यस कारण यहाँ प्रियहरू, जब त्यहाँका राजा नबूकदनेसरलाई त्यहाँका अरू परमेश्वरका विरोधीहरू, धर्मीजनका विरोधीहरूले चलाएर राजालाई उक्साएर चाहिँ शद्रक मेशक अबेदनगोलाई धर्मी मानिसहरू, पवित्र मानिस इजरायलीहरूलाई अनि साँचो पवित्र परमेश्वर सन्तान छोराछोरीहरूलाई चाहिँ आगो भट्टीमा फाल्न लगाएको छ। फ्याल्दाखेरि उनीहरू मर्न तयार भए, राजाको उदी नमानिकन बरु मर्न तयार भए। सत्य परमेश्वरको विरुद्धमा उनीहरूले मुजी ढन्डा ढोगेको कारणले गर्दा शद्रक मेशक अबेदनगोलाई चाहिँ धर्मीहरूलाई आगो भट्टीमा फ्यालिदिएको छ मार्नको लागि। तर त्यहाँ तिनजना फालेको त आगोमा, आगो धेरै चर्को थियो, तर एकजना परमेश्वरको पुत्र जस्तै देखा पर्नुभयो, येशू ख्रीष्ट त्यहाँ ओर्ली आउनुभयो र कुनै आगोबाले तिनीहरूलाई जलाउन अनुमति दिनु भएन, कुनै तिनीहरूको हानि एउटा रौँ पनि डढेन। त्यसपछि नबूकदनेसरले आगोमा निकालिसकेपछि अनि दानियल शद्रक मेशक अबेदनगोका परमेश्वरलाई सबैले मान्नुपर्छ, किनकि परमेश्वरले स्वर्गदूत पठाएर जो शद्रक मेशक अबेदनगो आफ्नो मानिसलाई बचाउनु भएको छ, छुटकारा दिनुभएको छ। अब यिनीहरूका परमेश्वरलाई सबैले मान्नुपर्छ र यिनीहरूलाई नमान्ने मानिसहरू चाहिँ देश निकाला हुनेछ भनेर चाहिँ हुकुम गरेका छन्। र अनि त्यसपछि तिनीहरूका शद्रक मेशक अबेदनगोलाई आगोमा फाल्न लाउने विरोधीहरूलाई चाहिँ त्यहाँ फ्यालेको छ अनि तिनीहरूलाई चाहिँ आगोले जलाएको छ। तर शद्रक मेशक अबेदनगोको पदोन्नति भएको छ। आमेन। अनि त्यहाँ पनि स्वर्गदूतहरू पठाएर परमेश्वरले आगोबाट बचाउनु भएको छ। दानियल 6:28 हामी हेर्छौँ भने त्यहाँ पनि त्यही छ प्रियहरू, पढौँ। यसकारण दाराको राज्यकाल र फारिसी र कोरेस राज्यकालमा दानियलको उन्नति भयो। 22 पढ्नेछौँ। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। उनीहरूले मलाई कुनै कुनै हानि पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा निर्दोष पवित्र भेट्टाएँ। महाराजा हजुरको तिम्रो सामु पनि मैले गल्ती गरेको छैन। आमेन। प्रियहरू, त्यहाँ दानियल बेबिलोनमा हुँदाखेरि दानियल त्यहाँ थुप्रै राजाका बडा के अरे त्यहाँ प्रान्तका अध्यक्षहरूमध्ये बडा बडा हाकिमहरू नियुक्त गर्नलाई मन लागेन। तिनजना वडा अध्यक्ष नियुक्त गरिए, जसमा दानियल एक थिए भनेको छ। दानियल एक अध्यक्ष थिए भनेको छ। दानियललाई चाहिँ त्यहाँका साथीभाइहरूले उक्साएर चाहिँ उसलाई चाहिँ सिंहको खोरमा यसले मूर्ति ढोक्दैन, यसले प्रार्थना गर्छ, परमेश्वरको पुकारा गर्छ, यसले पाप गर्दैन भनेर पवित्र काम मात्रै गर्छ, प्रार्थना मात्रै गर्छ, मूर्ति ढोक्दैन, पाप गर्दैन भनेर साथीभाइहरूले विरोधीहरूले उसलाई चाहिँ राजालाई उक्साएर, दारा राजालाई उक्साएर चाहिँ सिंहको खोरमा हालेर मार्न अनुमति दिएको छ। अनि राजाले चाहिँ सिंहको खोरमा दानियललाई मूर्ति ढोगेन भनेर, पाप गरेन भनेर चाहिँ पवित्र काम गर्यो, परमेश्वरको आराधना गर्यो भनेर चाहिँ हालेको छ। अनि त्यहाँ चाहिँ परमेश्वरले एउटा शक्तिशाली स्वर्गदूत पठाउनु भयो र दानियललाई रातभरि यस्तो सिंहको खोरमा फाल्दाखेरि भोका सिंहले खाएनन्, भोका सिंहलाई ओछ्यान बनायो। तर परमेश्वरले स्वर्गदूत पठाएर, शक्तिशाली स्वर्गदूत पठाएर चाहिँ, स्वर्गदूत पठाएर चाहिँ सिंहको मुखबाट छुटकारा दिनु बचाउनु भयो। भोलिपल्ट राजाले दाराले उसलाई निकालेको, सिंहबाट खोरबाट निकालेको, दानियललाई खाएको छैन। अनि पछि दानियललाई सिंहको खाएको नखाएको देखेर अनि राजा दाराले चाहिँ दानियललाई सिंहको खोरमा हाल्न आउने दुष्ट पतित भ्रष्ट मानिसहरूलाई फ्यालेको छ। आइमे केटाकेटीसहित फ्याल्दाखेरि भोका सिंहले आइमे केटाकेटी बालबच्चा सबैलाई कर्रा कुर्कु पारेर खायो, शत्रुहरूलाई खतम बनाएर दानियलको चाहिँ पदोन्नति भयो, उन्नति पनि भयो र परमेश्वरले सिंहको मुखबाट बचाउनु भयो। आमेन। अनि स्वर्गदूतहरूले चाहिँ पवित्र मानिसहरूको हेरचाह रक्षा गर्ने काम पनि गर्छन्। र हामी प्रेरित 5:19 हेर्छौँ भने त्यहाँ पनि स्वर्गदूतहरूले चाहिँ सहायता गरेको कुरा पाउँछौँ। हामी पढौँ प्रेरित 5:19 हामी हेर्नेछौँ। प्रेरित 5:19 यहाँ के छ हामी हेरौँ। तर प्रभुका एउटा दूतले राति झ्यालखानका ढोकाहरू खोलिदिएर तिनीहरूलाई बाहिर ल्याएर भने, जाऊ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुना। आमेन। राति पत्रुस र यूहन्नालाई यहाँनिर परमेश्वरका जनहरूलाई चाहिँ मानिसहरूले कति प्रेरितहरूलाई झ्यालखानमा हालेका छन्, थुनेका छन्, सुसमाचार सुनायो भनेर, वचन सुनायो भनेर, मानिसहरूलाई छुटकारा सँगै निको पार्यो भनेर। अनि मानिसहरूलाई चाहिँ अरू दुष्ट पापी भ्रष्टहरूले चाहिँ झ्यालखानमा हालेका छन्। तर राति झ्यालखानामा परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो। स्वर्गदूत आएर झ्यालखानाको ढोकाहरू खोलिदिए। अनि ती स्वर्गदूतहरूले ती प्रभुका जनहरूलाई बाहिर लिएर आएर जा, परमेश्वरको वचन सारा सन्देश सुना, नडरा भनेर चाहिँ भनेको छ, छुटकारा दिएको छ प्रियहरू। अनि परमेश्वरको स्वर्गदूतहरू चाहिँ प्रभुका मानिसहरूलाई, पवित्र व्यक्तिहरूलाई, पाप नगर्ने मानिसहरूलाई, पवित्र जीवन जिउनेहरूलाई, अरूको भलो चिताउनेहरूलाई अनि परमेश्वरको स्वर्गदूतहरूले सहायता गर्छन्, बचाउँछन्। अनि आपत आइलाग्दाखेरि छुटकारा दिने काम गर्छन्। आमेन। ख्रीष्टको परीक्षा हुने बेलामा, ख्रीष्ट येशूको पनि परीक्षा हुने बेलामा स्वर्गदूतहरूले उनको सेवा गरे। अनि जसरी येशू ख्रीष्ट पृथ्वीमा हुँदाखेरि परमेश्वरका पुत्र येशू ख्रीष्ट 40 दिन 40 रात भोकै बस्नुभएको थियो, फास्टिङ बस्नुभएको थियो। उजाड स्थानतिर गएर प्रार्थना गर्नुभएको, शैतानले उसलाई परीक्षा गरेको छ। परीक्षा गरेर रोटीलाई ढुङ्गा बनाएर खा, यहाँबाट हानफाल विभिन्न प्रकारको सम्बन्धलाई ढोगी संसारलाई दिन्छु भनेर चाहिँ झुटो बोलेर चाहिँ येशूलाई चाहिँ परीक्षा गरेको छ। उसले चाहिँ होइन पाप फसाउन खोजेको छ, तर येशूले यसो कुरा मान्नु भएन। लेखिएको छ मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ भन्नुभयो। लेखिएको छ परमेश्वरलाई परीक्षा नगर्नु, लेखिएको छ तैँले परमप्रभुलाई मात्र दण्डवत गर्नु, प्रभुलाई मात्र आराधना गर्नु भनेपछि शैतान छोडेर गएको छ, हारेको छ। अनि स्वर्गदूतहरू आएर मत्ती 4:11 पाउँछौँ, स्वर्गीय दूतहरू, स्वर्गीय सेनाहरू आएर प्रभु येशूको आराधना गरेका छन् र प्रभु येशूलाई बल दिएका छन्। आमेन। अनि स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई महिमा, सहायता र प्रभुका मानिसहरूलाई सहायता, सुरक्षा गर्ने काम गर्छन्। गेतसमनीको बगैँचामा एउटा स्वर्गदूतले उहाँलाई सामर्थ्य दिए। लुका 22:43। गेतसमनीको बगैँचामा येशूले प्रार्थना गर्नुभएको थियो। रातभरि प्रार्थना गरिराख्दाखेरि येशूलाई कमजोर हुनुपर्ने अनि उहाँको निधारबाट पसिना र रगत बगिरहेका थिए। तर प्रभु परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो र येशूलाई बल, थाकेको बेला सामर्थ्य दिएका छन्। अनि उहाँको चिहानको ढुङ्गा मुखबाट एउटा स्वर्गदूतले एउटा ठुलो ढुङ्गा पचाइदिए। मत्ती 28:2 हेर्छ भने प्रियहरू, जब येशू ख्रीष्टलाई क्रुसमा टाँगेर पापी मानिसले मारे, अनि म बलि हुनुभयो, अनि मलाई चिहानमा राखेको थियो, अनि त्यहाँ ठुलो ढुङ्गाले छेकेको थियो। ठुलो ढुङ्गा मान्छे ढुङ्गालाई पनि स्वर्गदूत आएर ढुङ्गा हटाइदिएका छन्। मत्ती 28:2 हामी हेरौँ। मत्ती 28:2 पनि यो कुरा रेकर्ड गरिएको छ। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा स्वर्गदूत स्वर्गबाट तल ओर्ले र आएर ठुलो ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुलीको जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदार पालेहरू प्रहरीहरू डराए, थरथर कामेर मरेतुल्य भए। आमेन। जब येशू ख्रीष्टलाई मान्छेले क्रुसमा टाँगेर मारे प्रियहरू, अनि इजरायल गेतसमनी भन्ने बगैँचामा अनि त्यहाँ एउटा त्यो चिहानमा राखिएको थियो। चिहानको मुखमा ठुलो ढुङ्गा राखिएको थियो, मान्छेहरू नबस्छ सोच्न भनेर। अनि वरिपरि त्यो गार्डहरू थिए, गार्ड बसेका थिए। तर त्यहाँ एउटा ठुलो शक्तिशाली स्वर्गदूत परमेश्वरले स्वर्गबाट पठाउनु भयो। उनको उज्यालो र त्यो कम्पनले गर्दा बिजुली चम्क्यो, उज्यालो भयो। अनि ती गार्डहरू पहरेदारहरू थरथर कामेर मरे तुल्य भयो भनेको छ। अनि तिनले त्यो ढुङ्गा हटाइ, चिहानको ढुङ्गा हटाइदिए, त्यो गेटको ढुङ्गालाई हटाएर त्यहाँमाथि बस्यो भनेको छ। अनि परमेश्वरका स्वर्गदूतहरूले येशूलाई पनि अनि यहाँनिर सहायता गरेको पाउँदछौँ। अनि मत्ती 18:10 हामी पाउँछौँ। मत्ती 18:10 पनि के पाउँछौँ भने मुक्ति पाउने, उद्धार पाउने, प्रभु येशूलाई विश्वास गर्ने, प्रभु मुक्तिदाता भनेर स्वीकार गर्ने हरेक व्यक्तिले उद्धार, मुक्ति, नयाँ जन्म पाउँछ, त्यो प्रभुको राज्यमा प्रवेश गर्दछ। त्यो व्यक्तिको उद्धार पाएको, मुक्ति पाएको प्रत्येक व्यक्तिलाई परमेश्वरले मत्ती 18:10 अनुसार एउटा स्वर्गदूत खटाउनुहुन्छ सुरक्षा। जबसम्म उसले पाप गर्दैन, जबसम्म उसले दुष्ट पाप कुराहरू गर्दैन, पवित्र जीवन जिइराख्छ, प्रभुको डर, परमेश्वरको डर भय मान्छ, त्यो व्यक्तिको साथमा परमेश्वरले एउटा स्वर्गदूत दूत दिनुहुन्छ, खटाउनुहुन्छ गार्डको रूपमा। भयपरि आउने खतरा जोखिमबाट बचाउनका निम्ति, शत्रुबाट बचाउनका निम्ति, सुरक्षा गर्नका निम्ति अनि स्वर्गदूत परमेश्वरले खटाउनुहुन्छ, खटाउनु भएको हुन्छ। अनि स्वर्गदूतहरूले चाहिँ अनि साना होस् ठुला होस् सबैलाई, उद्धार पाउने सबैलाई, बच्चा होस् ठुला होस् सबैलाई चाहिँ स्वर्गदूत सहायता गर्छन्। अनि स्वर्गदूतहरू चाहिँ परमेश्वरको महिमाको निम्ति र मानिसको भलाइको निम्ति गरेको हुन्छ। म तपाईँलाई प्रकाशमा लान चाहन्छु प्रिय मित्रहरू। प्रकाशको केही पद हामी हेर्नेछौँ। प्रकाश 14:6-8 पढ्नेछु, 6-7। अनि अर्को स्वर्गदूतलाई मध्य आकाश उडिरहेको मैले देखेँ।
र पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराऊ र उहाँकोलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग र पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनुहुनेहरूलाई बनाउनुहुने परमेश्वरलाई दण्डवत गर। आमेन। यहाँ के भनेको छ भने प्रियहरू, स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउने जीवित परमेश्वर येशू ख्रीष्टलाई, सृष्टिकर्तालाई, मुक्तिदातालाई, उद्धारकर्तालाई, बचाउन सक्नुहुनेलाई, स्वर्ग पुर्याउन सक्नुहुनेलाई, हाम्रो हेरचाह गर्नुहुनेलाई, माया गर्नुहुनेलाई परमेश्वर बाबालाई के गर? आराधना गर, दण्डवत गर, प्रशंसा गर। जब हामी परमेश्वरको आराधना गर्छौँ, परमप्रभु सेवा गर्छौँ, उहाँले हामीलाई शक्तिशाली स्वर्गदूतहरू पठाउनुहुन्छ सुरक्षा सहायता गर्न, जुटाउनको निम्ति, विभिन्न कुराको निम्ति। अनि परमेश्वरले जब प्रभुको महिमा गर्छौँ, भजनसङ्ग्रह 34:7ले पनि भन्छ, परमेश्वर 34:7 भजनसङ्ग्रहमा, भजनसङ्ग्रह 34:7मा लेखिएको छ, परमेश्वरको डर भय मान्ने व्यक्तिहरूको निम्ति परमप्रभुले वरिपरि परमप्रभुका स्वर्गदूतहरूले सुरक्षा घेरा लाउँछन्, तिनीहरूले चाहिँ सुरक्षा र सहायता गर्छन् भनेर लेखिएको छ, निश्चय गर्नेछन्। त्यसले गर्दा प्रियहरू, अनि हामीसँग स्वर्गदूत छन्, उद्धार पाएका मानिसहरू हुन्। तपाईँहरूलाई पनि भिडियो कस्तो लाग्यो? तपाईँ भिडियो सुनेर, वचन सुनेर, हेरेर उत्साह मिलेको छ, आशिष मिलेको छ भने प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, प्रभुलाई विश्वास गर्नुभएको छैन भने, तपाईँ नयाँ सुन्दै हुनुहुन्छ भने तपाईँले येशूलाई विश्वास गरेर हेर्नुहोस्, नजिकको चर्च जानुहोस् र प्रभुलाई विश्वास गरेर हेर्नुहोस्। तपाईँको साथमा स्वर्गदूतहरूले सुरक्षा, सहायता, सफलता दिनेछन्। र तपाईँलाई भिडियो हेरेर आशिष मिलेको छ भने म तपाईँलाई भन्न गर्न चाहन्छु, रातो सब्सक्राइब दबाउनु होला, बेल आइकन दबाउनु होला। र तपाईँलाई यदि कुनै भिडियोबाट आशिष मिलेको छ भने, तपाईँ मनपर्छ भने पार्टनरसिप, हातेमालो, साझेदारी गर्नुहोस् र केही प्रार्थनाको विषय र कमेन्ट छ भने लेखी पठाउनु भन्दै हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह।